हाइपरथाइरोइडिजमको बारेमा डिस्कस गरेर होला। हाइपरथाइरोइडिजम यो भिडियोमा हाइपरथाइरोइडिजमको प्राइमरी प्रब्लम, सेकेन्डरी प्रब्लम हुनसक्छ। प्राइमरी प्रब्लम केमा हुन्छ त? हाम्रो के हुन्छ, थाइरोइड ग्ल्यान्डमा भयो भने, थाइरोइड ग्ल्यान्डमा भयो भने के हुन्छ, त्यसलाई ग्रेभ डिजिज भन्छ। के भन्छ अरे? ग्रेभ डिजिज भनिन्छ। के हुन्छ कि यसमा टिएसएच लेभल हेऱ्यो भने टिएसएच लेभल डिक्रिज भएको हुन्छ। तर सेकेन्डरी प्रब्लम भनेको हाम्रो पिट्युटरी ग्ल्यान्डमा हुनसक्छ। पिट्युटरी ग्ल्यान्डमा के भयो भने के हुन्छ, टिएसएच धेरै आइरहेछ अनि जसले गर्दाखेरि हाइपरथाइरोइडिजम देखिन्छ। अब थाइरोइड ग्ल्यान्डको ट्युमर हुनसक्छ अथवा tumor of the pituitary gland हुनसक्छ। अब ग्रेभ डिजिज भनेको goiter, enlargement of the thyroid gland। यो किन हुन्छ कि diffuse enlargement of the thyroid gland भएपछि हाम्रो ग्रेभ डिजिज हुन्छ। अब यसमा हेऱ्यो भने हामी प्याथोलोजी हेऱ्यो भने ग्रेभ डिजिज हुन्छ नि, मोस्ट कमन हाइपरथाइरोइडिजम गराउँछ, अटो इम्युन हुनसक्छ। अब के हुन्छ कि हाम्रो टिएसएच आएर, पहिला भिडियोमा डिस्कस गरेको थियौँ, टिएसएच आएर हाम्रो के गर्थ्यो कि हाम्रो थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्थ्यो। अब के हुन्छ कि एन्टिबडी बन्यो भने त्यो चाहिँ गएर रिसेप्टरमा, टिएसएचको जुन रिसेप्टर छ नि, त्यो रिसेप्टरमा गएर स्टिमुलेट गरिदिन्छ केलाई? थाइरोइड ग्ल्यान्डलाई, जसले गर्दाखेरि धेरै हाम्रो के बन्न थाल्छ, T3 and T4 बन्न सक्छ। यो पनि भयो। के भन्यो कि यो टिएसएच जुन छ नि, फोलिकुलर सेलमा आएर T3 T4 बनाउँछ। तर long acting thyroid stimulating antibody यदि बन्यो भने यो आएर टिएसआर रिसेप्टर जुन हुन्छ नि फोलिकुलर सेलमा, त्यसलाई गएर स्टिमुलेट गरिदिन्छ, जसले गर्दाखेरि T3 T4 बन्न सक्छ एबनर्मल। जस्तै यो जुन छ नि हाम्रो टिएसएचले गर्ने काम, यो हाम्रो लङ एक्टिङ थाइरोइड स्टिमुलेटिङ एन्टिबडीले गर्न थाल्छ। अब यसले अर्को काम के गर्छ कि फाइब्रोब्लास्टले एक्टिभेट गर्छ, जसलाई बिहाइन्ड the I के हुन्छ, प्रोटोसिस देखिन्छ। हाम्रो आईमा हाम्रो प्रोटोसिस देखिन्छ, आई हाम्रो फ्लिक फ्लिक भएको देखिन्छ। त्यसपछि के छ कि हाम्रो यो रेडियो एक्टिभ आयोडिन अपटेक गरेर हामी चेक गरिन्छ कि यो हाइपरथाइरोइडिजम प्राइमरी छ कि सेकेन्डरी छ भनेर यो थाहा हुन्छ। त्यसपछि हाइपर सेन्सिटिभ रिएक्सनबाट हाम्रो कस्तो टाइपको हाइपर सेन्सिटिभ रिएक्सन हो, त्यो टाइप 5 हो। ओल्डर टाइप हेऱ्यो भने ओल्डर 2 हो, तर अहिलेको नयाँ क्लासिफिकेसन अनुसार टाइप 5 हो। एक्चुअल पढ्दाखेरि अहिले पनि टाइप 4सम्म पढिन्छ, तर ओल्डरमा हेर्दाखेरि यो टाइप 2 नै हो। के हुन्छ कि यसमा के हुन्छ, हाइपरथाइरोइडिजममा के देखिन्छ? प्रिटिबियल म्याक्सिडेमा देखिन्छ। अर्को भनेको रेट्रोस्टर्नल गोइटर देखिन्छ, जसमा के हुन्छ, पेम्बर्टन साइन देखिन्छ, रेड फेसेस देखिन्छ, फेसेस रेड फेस, फेस कस्तो देखिन्छ? रेड फेस देखिन्छ। अनि जसलाई के भन्छ, पेम्बर्टन साइन्स भन्छ। पेम्बर्टन साइन्स केमा हुन्छ अरे? रेट्रोस्टर्नल ग्वाइटरमा हुन्छ, रेट्रोस्टर्नल ग्वाइटरमा। अनि यसमा के देखिन्छ? रेड फेस देखिन्छ। प्रिटिबियल म्याक्सिडेमा क्लिनिकल प्रेजेन्टेसन भइहाल्यो। अब क्लिनिकल फिचर हेऱ्यो हाइपरथाइरोइडिजमको चाहिँ के हुन्छ? इन्क्रिज के हुन्छ, बिएमआर बढ्छ। किन बढ्छ भने इन्क्रिज बिएमआर, सोडियम पोटासियम एटिपेज हाम्रो धेरै इन्क्रिज भएको हुन्छ सेलमा। त्यो भएपछि के हुन्छ कि सेल धेरै वर्क गर्छ, धेरै फङ्सन गर्छ, धेरै एटिपी युज गर्छ, जसले गर्दाखेरि हिट जेनेरेट धेरै पनि हुन्छ। त्यसपछि एक्सेप्सन हेऱ्यो भने यसमा स्वेटिङ पनि धेरै हुन्छ। त्यसमा के हुन्छ, एक्सेप्सन हेऱ्यो भने एक्सेप्सनमा के केमा हाम्रो एटिपी न सोडियम एटिपेज बढ्दैन, अनि के भन्छ, यो बिएमआर इन्क्रिज गर्दैन यो हाम्रो T3 T4ले। कुन कुन सेलमा? टेस्टिसमा, युटेरसमा, लिम्फ नोड, स्प्लिनमा, एन्टेरियर पिट्युटरीमा अनि सिएनएसमा गर्दैन। यतिमा हाम्रो गर्दैन। त्यसपछि के छ, यो हाम्रो धेरै एटिपी बनेपछि के हुन्छ? धेरै एटिपी युज भएपछि टेम्परेचर बढ्छ। त्यसपछि हिट इन्टोलरेन्स हुन्छ, किनभने अब धेरै भएपछि स्वेटिङ पनि बढ्छ, स्वेटिङ धेरै हुन्छ। स्वेटिङ धेरै भएपछि, धेरै हिट भएपछि स्वेटिङ धेरै हुन्छ, धेरै स्वेटिङ हुन्छ। धेरै स्वेटिङ भएपछि के हुन्छ कि हाम्रो एक्सेस स्वेटिङ हुन्छ। त्यसपछि धेरै बिएमआर धेरै छ भने के हुन्छ कि हाम्रो फ्युल धेरै चाहिन्छ। फ्युल धेरै चाहिन्छ भने के चाहिन्छ हाम्रो? अब प्रोटिन फ्याट चाहिन्छ। प्रोटिन फ्याट कहाँबाट आउँछ? एब्जर्प्सन लेस भइरहेछ। एब्जर्प्सन लेस भइरहेछ भने के हुन्छ कि प्रोटिन फ्याट हाम्रो बडीको मसल मास अनि के हुन्छ, मसल डिक्रिज हुन्छ। त्यसपछि फ्याट एडिपोज टिस्युबाट फ्याट आउँछ, जसले गर्दाखेरि वेट लस हुन्छ। ट्याकिकार्डिया। ट्याकिकार्डिया किन हुन्छ? Sleeping tachycardia or resting tachycardia हुनसक्छ। Most probable sign of the hypothyroidism। Tachycardia किन हुन्छ? बिटा 1 एड्रिनर्जिक रिसेप्टरलाई स्टिमुलेट गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो ट्याकिकार्डिया देखिन्छ। डायरिया किन हुन्छ भने हाम्रो के हुन्छ, मोटिलिटी इन्क्रिज गरिदिन्छ। के को? जिआइटीको। जिआइटीको मोटिलिटी इन्क्रिज भएपछि डायरिया देखिन्छ। त्यसपछि एन्जाइटी, इन्सोम्निया हुनसक्छ। इन्सोम्निया किन हुन्छ? बिएमआर बढेछ भने हाम्रो के हुन्छ कि सबै फङ्सन, सबै बडीको अर्गन हाम्रो हाइली हाइली एक्टिभ छन्। हाइली एक्टिभ छन् भने के हुन्छ? इन्सोम्निया हुनसक्छ, एन्जाइटी हुनसक्छ। ओलिगोमेनोरिया, ओलिगोमेनोरिया इरेगुलर मेन्स्ट्रुएसन हुनसक्छ। यो किन हुन्छ भने हाम्रो T3 T4ले हाम्रो के गर्थ्यो? एन्टेरियर पिट्युटरीमा, पिट्युटरी एन्ड हाइपोथालामसलाई डिस्टर्ब गर्थ्यो, जसले गर्दाखेरि हाम्रो एफएसएच एलएच हाम्रो के कन्ट्रोल गर्थ्यो? एफएसएच एलएचले हाम्रो के भन्छ अरे, हाम्रो मेन्स्ट्रुअल साइकल कन्ट्रोल गर्थ्यो। मेन्स्ट्रुअल साइकल अब डिस्टर्ब हुन थाल्छ। These are the regarding the hypothyroidism, hyperthyroidism। अब हामी गएर यसमा हाइपरथाइरोइडिजमको कन्डिसन। हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम भन्ने के हो कि यसमा ड्रग अफ हाइपोथाइरोइडिजममा के हुन्छ? डिक्रिज T3 T4 हुन्छ। अब यसमा कन्डिसन हुन भनेको हासिमोटो थाइरोइडाइटिस हुनसक्छ अथवा आयोडिन डिफिसियन्सी हुनसक्छ। अब यसको T3 दुइटा हुन्छ, एउटा primary hyperthyroidism, secondary hypothyroidism। Primary हाइपरथाइरोइडिजममा Hashimoto thyroiditis हुनसक्छ। अब यसमा के हुन्छ? थाइरोइड ग्ल्यान्डको ड्यामेज हुन्छ। थाइरोइडको ड्यामेज भएपछि के हुन्छ कि हाम्रो T3 T4 घट्छ त्यो, तर के हुन्छ कि हाम्रो टिएसएच इन्क्रिज हुन्छ। अनि के हुन्छ कि हासिमोटो थाइरोइडिजममा टिआर के हुन्छ कि थाइरोइड रिलिजिङ हर्मोन जुन छ नि, त्यो बढ्छ। त्यसपछि यसले के गर्छ कि ल्याक्टोट्रफलाई इन्क्रिज गर्न थाल्छ। अनि के हुन्छ, यसमा प्रोल्याक्टिन जुन छ नि, प्रोल्याक्टिन बढ्न थाल्छ यो टिआरएसएसले गर्दाखेरि। त्यसपछि फिमेलमा के हुन्छ कि मिल्क प्रोडक्सन हुन थाल्छ हाइपरथाइरोइडिजम कन्डिसन। हासिमोटो थाइरोइडाइटिसमा मिल्क फर्मेसन कसरी हुन्छ त? हाम्रो प्रोल्याक्टिन इन्क्रिज भएर। अर्को भनेको सेकेन्ड्री छ। सेकेन्ड्रीमा के हुन्छ कि ड्यामेज अफ पिट्युटरी ग्ल्यान्ड भयो भने के हुन्छ कि टिएसएच आउन छोडिदिन्छ। टिएसएच आएन भने हाम्रो टिएसएच आएन भने T3 T4 हाम्रो जुन रिसेप्टर थियो नि, फोलिकुलर सेलको रिसेप्टरमा टिएसएच T3 आएन भने हाम्रो डाउन रेगुलेसन हुन्छ, जसले गर्दाखेरि के हुन्छ हाम्रो के हुन्छ, त्यो फङ्सन राम्ररी गर्न सक्दैन रिसेप्टरले। अनि रिसेप्टरमा चाहिने कम्पाउन्ड यो T3 TSH आउँदैन, त्यसले गर्दाखेरि फङ्सन फर्मेसन हुँदैन, जसले T3 and T4 deficiency हुन्छ, जसले गर्दा हाइपोथाइरोइडिजम हुन्छ। अब यसमा के हुन्छ कि यसमा क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने, क्लिनिकल हेऱ्यो भने के हुन्छ कि क्लिनिकलमा हाम्रो यसमा हेऱ्यो भने बेसल मेटाबोलिक रेट घट्छ, मतलब सोडियम पोटासियम एटिपेज पनि घट्छ, बडी टेम्परेचर घट्छ, त्यही भएर कोल्ड इन्टोलरेन्स हुन्छ, कोल्ड एक्सट्रिमिटिज हुन्छ, कोल्ड इन्टोलरेन्स, बडीले हिट प्रोडक्सन गर्न सक्दैन, जसले गर्दाखेरि के हुन्छ हाम्रो को हिट टेम्परेचर, अब मान्छेले के गर्न सक्छ कि कोल्ड सहन सक्दैन, चिसो सहन सक्दैन। त्यसपछि के हुन्छ, ड्राई स्क्यान्टी स्किन हुन्छ, स्क्यान्टी स्किन, स्वेटिङ हुँदैन, ड्राई स्किनिङ। यसमा के हुन्छ कि ड्राई स्क्यान्टी स्किन हुन्छ, वेट गेन हुन्छ। किन वेट गेन हुन्छ भने हाम्रो एब्जर्प्सन धेरै भइरहेछ, त्यसपछि हाम्रो प्रोटिन फ्याटको युज भइरहेको छैन, अनि जसले गर्दाखेरि हाम्रो यसमा हाइपोथाइरोइडिजम भइरहेछ। त्यसपछि ब्रेडिकार्डिया हुन्छ, किनभने बिटा वान एड्रेनर्जिक रिसेप्टरले के भन्छ, बिटा वानमा हाम्रो के हुन्थ्यो कि स्टिमुलेट भएपछि टाकिकार्डिया हुन्छ, त्यही भएर यो स्टिमुलेट हुन पाउँदैन, जसले गर्दा ब्रेडिकार्डिया हुन्छ। कन्स्टिपेसन गराउँछ, कन्स्टिपेसन किनभने जिआइटी मोटिलिटी घटिहाल्छ। Depressed or sleepy हुन्छ, किनभने हाम्रो स्टिमुलेसन, नर्भ स्टिमुलेसन डिक्रिज भइहाल्छ। एक्सेस ब्लिडिङ हुन्छ, मेनोरिया हुन्छ, किनभने मोर देन 80 ml menorrhoea painful, मतलब एक्सेसिभ ब्लिडिङ कसरी हुन्छ भने हाम्रो अब एफएसएच टिएसएच घटेपछि के हुन्छ कि हाम्रो मजाले इन्टरपिरियड फङ्सन राम्रो। त्यसपछि हुन्छ माइक्सिडामा नन पिटिङ एडिमा हुनसक्छ, माइक्सिडामा नन पिटिङ एडिमा हुनसक्छ, ह्याङ अप एङ्कल फङ्क हुनसक्छ, हाइपोरेफ्लेक्सिया। त्यसपछि हामी अब यसको ट्युमरहरू, थाइरोइड ट्युमरहरू अर्को भिडियोमा पढ्छौँ सर्टकटमा। अब एउटा कुरा अझ भन्नु थिएँ, हाइपोथाइरोइडिजम के हुन्छ, लेभोथाइरोक्सिन दिन्छ, T4 दिन्छ, अनि T4 दिएपछि हाम्रो के हुन्छ कि हाई T3मा कन्भर्ट हुन्छ, अनि T3 function act गर्छ, जसले गर्दाखेरि थाइरोइडको फङ्सन प्रोपर भइरहेको छ। यदि हाइपोथाइरोइडिजम सेकेन्डरी छ भने, सरी के भन्छ प्राइमरी छ भने के हुन्छ कि हाम्रो लेभोथाइरोक्सिन दिन्छ।